मन्दीमा धैर्यता, सेयर बजारको यात्रा। स्थान काठमाडौँ, नेपाल। भाग 1, राजेशको यात्रा सुरु हुन्छ। काठमाडौँमा बसोबास गर्ने राजेश एक उत्साही युवा थियो, जसले सेयर बजारमा आफ्नो किस्मत आजमाउन चाहन्थ्यो। उनले सेयर बजारको बारेमा केही अध्ययन गरेर केही पैसा सङ्कलन गरेर बजारमा लगानी गर्न सुरु गरे। राजेशका मित्र मोहन, जो सेयर बजार विशेषज्ञ थिए, उनले राजेशलाई प्रारम्भिक सल्लाह र मार्गदर्शन दिए। मोहनले राजेशलाई भन्यो, धैर्य राख्न र बजारको उतार चढावमा घबराउन हुँदैन। भाग 2, मन्दीको आगमन। पहिलाका केही महिनाहरूमा राजेशले आफ्नो लगानीबाट राम्रो प्रतिफल प्राप्त गरे। उनी उत्साहित भए र थप पैसा लगानी गरे। तर केही समयपछि बजारमा अचानक मन्दी आयो। सेयर बजारको मूल्य तेजीले घट्न थाल्यो। राजेशको पोर्टफोलियोको मूल्यमा भारी गिरावट आयो। राजेश निराश र तनावग्रस्त भए। उनले आफ्नो लगानीको ठुलो हिस्सा गुमाएको देखेर उनी चिन्तित भए। भाग 3, धैर्यको महत्त्व। राजेशकी पत्नी सुजाता, जो सधैँ धैर्यशील र समझदारीमा विश्वास गर्थ्यो, उनले राजेशलाई सान्त्वना दिइन्। सुजाताले भनिन्, यो समय पनि बित्छ, बजारमा उतार चढाव भइरहन्छ, तर धैर्य राख्नुपर्छ। राजेशले सुजाताको कुरालाई ध्यान दिए। उनले आफ्नो लगानीलाई पुनः विचार गर्न थाल्यो र बजारको स्थिति बुझ्न खोजे। भाग 4, वृद्धासँगको भेट। एक दिन राजेश पार्कमा घुम्न गएको थियो। त्यहाँ उनले एक वृद्धासँग भेट भयो। वृद्धाले राजेशलाई लगानीको बारेमा प्रश्न सोधिन् र राजेशले आफ्नो समस्या बताए। वृद्धाले भनिन्, म पनि तिमी जस्तै एक समयमा लगानी गरेकी थिएँ। मन्दीको समयमा 2008 र 2016को मन्दी राम्रोसँग मैले निहालेको छु। मैले आफ्नो सम्पूर्ण लगानी गुमाएको जस्तो लाग्यो, तर मैले धैर्य राखेँ र दीर्घकालीन दृष्टिकोण राखेँ। समयसँगै बजार पुनः उचाइमा गयो र मैले आफ्नो सम्पत्ति पुनः प्राप्त गरेँ, बल्कि डबल ट्रिपल रूपमा मैले आफ्नो सम्पत्तिलाई बढेको पनि देखेँ। भाग 5, नयाँ रणनीति र विश्वास। वृद्धासँगको भेटपछि राजेशले बजारको गहिरो अध्ययन गर्न थाल्यो। उनले ग्राहक र अन्य महान लगानीकर्ताहरूका सिद्धान्तहरू पढेर बुझ्ने प्रयास गरे। मोहनले पनि राजेशलाई थप सल्लाह दिए। उनले भने, तिमीले अहिले सेयर बेचेर घाटा गर्नुको सट्टा समयको साथ पर्खनुपर्छ। दीर्घकालिक दृष्टिकोण राखेर लगानी गर्दा मात्र सही लाभ प्राप्त गर्न सकिन्छ। राजेशले आफ्नो पोर्टफोलियोमा ध्यान दिएर तिनको वास्तविक मूल्यको पुनः मूल्याङ्कन गरे। उनले केही कमजोर सेयरहरू बेचेर बलियो कम्पनीहरूमा लगानी गर्न थाल्यो। भाग 6, समयले सबै कुरा परिवर्तन गर्छ। समय बित्दै गयो। केही वर्षहरू पछि बजार पुनः उचाइमा गयो। राजेशको पोर्टफोलियोले फेरि उछाल पायो र उसले आफ्नो सम्पत्ति पुनः प्राप्त गर्यो। राजेशले आफ्नो छोरी आशिकालाई पनि बजारको उतार चढाव र धैर्यको महत्त्व सिकाए। उनले भने, मन्दीको समयमा पनि यदि तिमी धैर्य राख्यौ र दीर्घकालिक दृष्टिकोण राख्यौ भने तिमीले सही लाभ प्राप्त गर्न सक्छौ। भाग 7, नैतिक शिक्षा। राजेशको कथा हामीलाई महत्त्वपूर्ण पाठहरू सिकाउँछ। धैर्य र दीर्घकालिक दृष्टिकोण। बजारमा मन्दीको समयमा पनि धैर्य राख्नु आवश्यक छ। दीर्घकालिक दृष्टिकोणले मात्र सही लाभ प्राप्त गर्न सकिन्छ। समझदारी र शोध। बजारको स्थितिलाई बुझ्न र लगानीको सही मूल्याङ्कन गर्न सधैँ अध्ययन र शोध गर्नुपर्छ। भावनात्मक नियन्त्रण। बजारको उतार चढावमा पनि भावनात्मक रूपमा स्थिर रहनु आवश्यक छ। डाइभर्सिफिकेसन, विविधता। कमजोर सेयरहरू बेचेर बलियो कम्पनीहरूमा लगानी गर्नु महत्त्वपूर्ण हुन्छ। समाप्ति।
राजेशको कथा एक प्रेरणादायक यात्रा हो, जसले हामीलाई सेयर बजारमा मन्दीको समयमा धैर्य, समझदारी र दीर्घकालिक दृष्टिकोणको महत्त्व देखाउँछ। नैतिक शिक्षा: मन्दीको समयमा धैर्यता र दीर्घकालिक दृष्टिकोण राख्दा मात्रै सही लाभ प्राप्त गर्न सकिन्छ। बजारको उतार चढावमा पनि समझदारी र अनुसन्धान महत्त्वपूर्ण छन्। यो कथा राजेशको यात्रा, मन्दीको प्रभाव र धैर्यता तथा समझदारीको महत्त्वलाई समेटेर हामीलाई सेयर बजारमा सही मार्गदर्शन दिन्छ। धन्यवाद।